सिनकौली सेउला भाँचेर, साकेला सिली नाचेर, पुर्खाको रीति राखेर, सम्झना राखौं बाँचेर, सैसैला हो सैसैला, सैसैला हो सैसैला। सेवा, नमस्कार आदरणीय दर्शक महानुभावहरू, म शालिक शातासक राई। भनिन्छ कुनै पनि जातीलाई मास्नु पर्यो भने उसको भाषा, धर्म, संस्कार र संस्कृतिलाई मास्नु पर्दछ। यद्यपि आदिम कालदेखी भस्मे र खोरिया फाडेर बाँच्दै आएका जिउँदो मानिसहरू राई जातिको मौलिक संस्कृति हो साकेला। वर्षमा २ पटक भव्य र सभ्य रूपमा सम्पन्न हुँदै आएको यो महान संस्कृतिको कसरी विकास भयो भन्ने विषयमा यसको आफ्नै ऐतिहासिक तथ्यहरू छन्, मिथक र परम्पराहरू छन्। र आजको यो बसाइमा म आदिम चेली सैसैलालाई यहाँसँग प्रस्तुत गर्न म चाहन्छु र किराँत सभ्यताको विकासमा आदिम चेली सैसैलाले पुर्याउनु भएको अतुलनीय योगदानको विषय आजको विषय रहेको छ। वास्तवमा को थिइन् सैसैला र किन साकेला संस्कृतिमा उनी गीत बनेर युगौं युग बाँचिरहन् त यसरी? यहाँलाई प्रश्न उठ्नु स्वाभाविकै हो। र आजको यो बसाइमा म आदिम चेली सैसैलालाई प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूलाई केही ऐतिहासिक घटनाक्रमतर्फ लैजानु म चाहन्छु। समाज विज्ञान अर्थात् समाजशास्त्रीय दृष्टिकोणमा संस्कृतिहरूको विकास कसरी हुन्छ भन्ने प्रश्नको उत्तरमा ऐतिहासिक तथा राजनीतिक घटनाक्रम पनि एउटा प्रमुख कारक तत्त्व हो भन्ने स्रोत उल्लेख पाइन्छ। नेपाल बहुजाति, बहुभाषी, बहुसंस्कृति, बहुधार्मिक एवं भौगोलिक विविधताले भरिएको मुलुक हो, जसमध्ये किराँत राईहरू यो मुलुककै आदिमवासी हुन्। नेपालको राजनीतिक इतिहासमा किराँतकालीन समय स्वर्णिम युगको रूपमा लिइन्छ। हाङ यलम्बरले स्थापना गरेको यो शासन करिब 2000 वर्ष र 32 पुस्ता राजाहरूले शासन गरेको इतिहासको पानाहरूमा स्वर्णिम अक्षरले कोरिएको दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। यसैबीच वैशाली हाल भारतबाट विस्थापित भई नेपाल आएका लिच्छवीहरू र किराँतहरूको बीचमा भीषण युद्ध भयो। इतिहासको स्रोत अनुसार यो युद्ध करिब 75 देखि 100 इस्वी सम्वत भएको मानिन्छ, तत्कालीन यलखम वर्तमान काठमाडौँ उपत्यकामा। यद्यपि अन्य भूभागमा किराँती शासन कायम नै थियो भन्ने कुरा यसको गतिलो प्रमाणको रूपमा वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर वर्तमान समयसम्म पनि परिचित छ र किराँत एउटा सभ्यतामा विकास भएको कुरा हामी माझ नौलो विषय भएन। करिब 7औं शताब्दीतिर तत्कालीन वल्लो किराँत वर्तमान दोलखा जिल्ला किराँती छाप क्षेत्रमा हाङ बुदाहाङ नामक किराँती राजाले राज्य गर्दथे। बुढाहाङ नामले समेत परिचित यिनै राजाको चेली थिइन् सैसैला र उनको दुईजना श्रीमतीहरू थिइन् सिल्टाकुम्मा र वासाकुम्मा। आफ्नो शासनकालमा कैयौं युद्ध हार बेहोरेका थिए राजा बुदाहाङले र आफ्नो पुर्खाको राज्य गुम्दा उनी चिन्तित भइरहन्थे सधैँ सधैँ। चेली सैसैलाले राजा बुदाहाङको सम्पूर्ण शासनमा पूर्ण रूपबाट साथ दिएकी थिइन्। तथापि सैसैलाले माइतीको यो पीडा देखेर मनमा नै सोचिन् र माइतीले युद्धमा पटक पटक हार बेहोरेको कारणले शिर खस्यो, अब उठाउनु पर्छ भन्ने कुरा सोचिन् र प्रस्ताव पनि राखिन्। सम्पूर्ण मुद्दुमविदहरू बीच पनि यो कुरा छलफल भयो र सबैजना यस कुरामा सहमत भए। सरसल्लाह अनुसार पारुहाङ सुम्निमाको छोरा हेन्कबुङको प्रतीक स्थापना गरी पूजा आराधना गर्ने र चेलीले माइतीको शिर उठाउन दोलोकोम्मा अर्थात् सुराखरीको फूलबाट निर्मित सिरिपेज बनाई लगाउने सरसल्लाह भयो र सोको जिम्मा चेली सैसैलाले लिइन्। भनिन्छ, किराँती सभ्यतामा माइतीको शिर चेलीले उठाउने संस्कृतिको विकास यहीँबाट आरम्भ भयो। चेली सैसैलाले कहिले लेख त कहिले बेसी गरेर विभिन्न सामग्रीहरू जुटाइन् र कलात्मक तरिकाले सुनाखरीको फूल, मयुरको पख आदिबाट दोलोकुम्मा अर्थात् सिरिपेच बनाइन्। जब ढोल झ्याम्टाको तालमा सिली नाच्दै धनुकाँड, जाँड रक्सी र मुद्दुम गाउँदै सैसैलाले दोलोकुम्मा क्रमशः राजाको पाउदेखि कम्मर, काँध हुँदै शिरसम्म लगाइदिनु पर्थ्यो, तब बाहिर माले गोरु काटी भोग दिनुपर्ने थियो। सिलिमपाको जिम्मेवारी सिल्टाकुम्माले लिइन्, किनकि उनमा लयात्मक तरिकाले नाच्ने कला थियो र उनी नृत्यमा पारङ्गत थिइन्। तर दुर्भाग्य, त्यति बेलै चेली सैसैला पर सरिन् वा उनको रजस्वला भयो र उक्त कार्यक्रममा सहभागी भइनन्, किनकि यस्तो बेला माइतीलाई छोए वा कुलपित्र गरे अपवित्र हुन्छ भन्ने उनमा विश्वास थियो। तर राजा बुदाहाङलाई यी सम्पूर्ण घटनाहरूको विषयमा केही पनि थाहा भएन। राजा बुदाहाङले दोलोकुम्मा दो सैसैला, दोलोकुम्मा दो सैसैला भनेर चेलीलाई पटक पटक बोलायो, तर चेलीले सुनिनन्। पुनः ढोले झ्याम्टे र त्यहाँ उपस्थित सम्पूर्ण जनमासले दोलोकुम्मा दो सैसैला, दोलोकुम्मा दो सैसैला भनेर पटक पटक बोलाउँदा पनि चेली कहिले पनि फर्केर आइनन्। बरु चेली सैसैलालाई बोलाउँदा बोलाउँदै गीत बन्यो र उनी साकेलाको गीत बनेर अजर अमर अहिलेसम्म बाँचिरहेकी छिन्।
उधौली उधौली नाचौँ साकेला, अर्को साल फेरि के होला, सोइ सोइला हो।
यद्यपि सैसैलाको अनुपस्थितिमा दोलोकुम्मा बुढापाकाहरूबाट पहिरिने कोसिस भयो, तर अचानक भुइँमा खस्यो र फेरि कोसिस गर्यो, तर ढुङ्गाको शिलामा परिवर्तन भइसकेको थियो। त्यसैले यो जिल्लाको नाम जहाँ सिरिपेच खस्यो त्यसलाई किराँती भाषामा दोलोकुम्मा धा र दोलोकुम्मा धा शब्द अपभ्रंश हुँदै दोलोधा र दोलोधाबाट दोलखा भएको जनश्रुति छ किराँती समुदायमा। हरेक वर्ष चेली सैसैलालाई यसरी नै बोलाउन थालियो। उनी मुद्दुमविद पनि भएकाले त्यस दिन आउने जनविश्वास गरिन्छ। उनी दोलोकुम्मा भएर अल्पिँदा दोलोकुम्मा ढुङ्गाको शिलामा परिणत भयो र उनको आत्मा शिलाको रूपमा अझै जीवित छ भन्ने जनविश्वास रहिआएको छ। सैसैलालाई यसरी बोलाउँदै जाँदा साया ढोले अर्थात् मुद्दुमी मनोविज्ञानबाट प्रभावित भएको व्यक्ति शिर मूल ढोलेलाई बोलाइयो साया ढोले साया, साया ढोले साया भन्दै। पछि यो साया ढोले शब्द नै अपभ्रंश हुँदै सोही ढोले सोही, सोही ढोले सोहीमा परिणत भयो। यसरी साकेला संस्कृतिमा सोही ढोले सोही, सोही ढोले सोही र सैसैला सैसैला जस्ता मुद्दुमी स्रष्टाहरू कालझैँ बाँचिरहेको छ यसरी मनोमस्तिष्कमा। सिल्टाकुम्मा नृत्यमा पारङ्गत भएकोले विभिन्न सिलीहरूको उत्पत्ति भएको जनविश्वास छ। डोलो ढुङ्गा पछि बिहान बिहान कुखुराको भाले जस्तो कराउँथ्यो, चल्लाहरू जस्तो कराउँथ्यो, तर समयको अन्तरालसँगै यसलाई बोका खसीको भोग दिएको कारणले बिटुलो भई यो अपवित्र भएर कराउन छाड्यो। तत्कालीन किराँती शासकहरू आफू हारेको ठाउँको पानीसम्म खानु नहुने जनविश्वासका साथ त्यस ठाउँलाई छोडे र पूर्व पसे। केही किराँती जनताहरू भने त्यही ठाउँमा बसोबास गरे। तथापि जहाँ जसरी बसोबास गरे पनि आफ्नो संस्कृति छोडेनन्, बचाइराखे र हरेक उधौली उभौलीमा चेली सैसैलालाई बोलाइरहे आआफ्नो भाषामा। त्यसैगरी राईहरूले साकेवा, साकेल, साकेन्वा, सुनुवारले स्याबर, लिम्बूले चासोक तनाम, याक्खाले चासुवा, त्यसैगरी थामी, जिरेल, सुरेल, हायुले अनेकौं नामहरूले पूजा गर्दै आइरहेका छन्। यो मङ्सिर महिनामा उधौली र वैशाखी महिनामा उभौली भनी वर्षमा २ पटक भव्य र सभ्य रूपमा मनाउने चलन रहिआएको छ। यो संस्कृतिबाटै किराँती सभ्यताको विकास भएको जनविश्वास रहिआएको छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि सभ्यताभित्र भाषा, धर्म, संस्कार र संस्कृतिको विकास हुने गर्दछ। त्यसो भएको हुनाले यहाँ अहिले पनि किराँतकालीन अवशेषहरू प्रशस्त मात्रामा पाउन सकिन्छ। किराँतकालीन सिक्का अर्थात् पैसा बनाउने बहुचर्चित यो किराँती छाप, त्यसै गरेर राईओटी, किराँतकालीन धारा, स्तम्भ र दोलोकुम्बा आदि पाउन सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, विभिन्न इतिहासकारहरूको स्रोत अनुसार 7औं शताब्दी किराँतकालीन समयमै स्थापित यो भीमेश्वर अर्थात् भीमसेन मन्दिरमा कुनै पनि मूर्ति नहुनु, शिला मात्रै हुनु र राजा बुदाहाङको श्रीपेच अर्थात् दोलोकुम्बा पनि शिलामै परिवर्तन हुनु भन्ने कथन एउटा संयोग मात्र हो कि यसको वास्तविकता के हुन सक्छ? यो एउटा गहिरो खोज अनुसन्धान गर्न आवश्यक देखिन्छ। वर्तमान समयसम्म पनि दोलाखाली नेवारी समुदायले कुनै पनि आफ्नो शुभ या अशुभ कार्यहरू गर्दा बहुचर्चित किराँती राजाहरू हाई हाई राजा, सुई सुई राजा भनेर फलाकेर मात्रै उहाँहरूले आफ्नो सांस्कृतिक कार्य गर्ने गर्दछन्। यसो भएको हुनाले यो एउटा संस्कृतिको विकास भएको देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, आदिम चेली सैसैला जो किराँती सभ्यताको गर्भिलो माटोमा जन्मिएको ऐतिहासिक व्यक्तित्व हुन्, जसको योगदानले किराँती सभ्यतामा इँटा थपेको छ र बाँचेका छौँ आज हामी यिनैको आशीर्वादले। हामीलाई गर्व लाग्छ चेली सैसैला प्रति, जसको नाम बोलाउँदा सांस्कृतिक गीत बन्यो र बाँचिरहेकी छिन् युगौँ युगदेखि यसरी र अझ बाँचिरहनेछन् युगौँ युगसम्म पनि। सोही ढोले सोही, सोही ढोले सोही, किराँत सभ्यता खोइ, किराँत सभ्यता खोइ। नमस्ते, धन्यवाद।
आकाशमा साथहरू झर्नु पर्किन, सोइ सोइला।